सामुदायिक वन उपभोक्ता महासंघले राखेको मागमा लुम्बिनी प्रदेश सरकारले लचकता देखाएको छ। लुम्बिनी प्रदेश सरकारले गठन गरेको उच्च स्तरीय वार्ता समिति र सामुदायिक वन उपभोक्ता महासंघ नेपाल लुम्बिनी प्रदेशले गठन गरेको वार्ता टोलीबीच भएको तेस्रो वार्तामा वन महासंघले राखेको मागप्रति प्रदेश सरकारले लचकता देखाएको हो। थप समाचार सहकर्मी सरिता थारूबाट।
सामुदायिक वन उपभोक्ता महासंघले राखेको मागमा लुम्बिनी प्रदेश सरकारले लचकता देखाएको छ। लुम्बिनी प्रदेश सरकारले गठन गरेको उच्च स्तरीय वार्ता समिति र सामुदायिक वन उपभोक्ता महासंघ नेपाल लुम्बिनी प्रदेशले गठन गरेको वार्ता टोलीबीच भएको तेस्रो वार्तामा वन महासंघले राखेको मागप्रति प्रदेश सरकारले लचकता देखाएको हो। मंगलबार दिउँसो लुम्बिनी प्रदेश सरकारको वन तथा वातावरण मन्त्रालय राप्ती उपत्यका देउखुरीमा औपचारिक रूपमा बसेको तेस्रो वार्तामा वन महासंघले राखेको मागमध्ये 1 र 2 नम्बरको मागप्रति प्रदेश सरकारले लचकता देखाएको सरकारी वार्ता समितिका सदस्य तथा पूर्व वन मन्त्री अर्जुन केसीले जानकारी दिनुभयो। वन महासंघले राखेको 1 र 2 नम्बर बाहेक अन्य सबै मागमा प्रदेश सरकारले अनौपचारिक रूपमा सहमति जनाएको छ। ती मागहरू क्रमशः आपसी सहमति र छलफलबाट टुङ्गो लगाउने वार्ता समिति सदस्य केसीले बताउनुभयो।
र सामुदायिक वनको हितमा सामुदायिक वनलाई राम्रो बनाउने, सामुदायिक वनलाई अझै यसको सामुदायिक वनको हैसियत बढाउने, सामुदायिक वनका उपभोक्ताहरूलाई राहत दिने, सामुदायिक वनमा भएका विकृतिहरूलाई अन्त्य गर्ने, बजेटको पूर्व सन्ध्या भएको हुनाले नीति कार्यक्रममा सामुदायिक वन सम्बन्धी या त्यसलाई फाइदा हुने कैयौँ कुराहरूलाई समेट्न सकिने विषयहरू छन्। पूर्ण रूपमा टुङ्गिया छैन, तर यो टुङ्गाउने प्रयासमा हामी छौँ।
यता वन महासंघले पनि आफूहरूको मागमा सरकारले केही लचकता देखाएको बताएको छ। वन महासंघले राखेका 1 र 2 नम्बरका मागमध्ये अन्य सबै माग सम्बोधन गर्न तयार देखिएको वन महासंघको वार्ता समिति सदस्य हरिप्रसाद भूषालले जानकारी दिनुभयो। जसमध्ये हामीले राखेको 1 र 2 नम्बरको प्रमुख मागका विषयमा समेत सरकारले केही लचकता देखाएको छ, उहाँले भन्नुभयो। ती मागका विषयमा थप गृह कार्य गर्न सरकारी वार्ता टोलीलाई केही समय चाहिने भएको हुँदा अर्को वार्तामा सहमति गर्ने गरी मंगलबारको वार्ता सकिएको वार्ता समिति सदस्य भूषालले बताउनुभयो।
भनेको 1 र 2 थियो। आन्तरिकमा लगाइएको सालकाठमा लगाइएको 10% र बाह्यमा लगाइएको 25% करका सन्दर्भमा कुरा उठेको थियो। सरकारले आन्तरिकलाई केही कुरामा लचकता अपनाउने र बाह्यमा लिनुपर्छ भन्ने कुराको सङ्केत गर्यो र हामीले त्यो कुरा गर्न हुँदैन, हामी दुवै क्षेत्रबाट दुवै चिजहरू जिरो गराउनुपर्छ भन्ने हाम्रो माग रह्यो। त्यो माग रहँदै गर्दा सरकारले आफ्नो कुरा राख्यो, अडान राख्यो र हाम्रो आफ्नो अडान रहँदै गर्दा फेरि पुनः छलफल गर्ने र परामर्शबाट अन्तिम बैठकबाट त्यसलाई टुङ्गाउने भन्ने कुरा रहेको छ।
करिब 2 घण्टा 15 मिनट लामो बसेको वार्तामा लिखित सहमति भने हुन सकेन। अब बस्ने अर्को तथा अन्तिम वार्तामा सबै विषयमा एकमुष्ट लिखित रूपमा नै सहमति कायम गर्ने गरी प्रदेश सरकारले आन्तरिकमा जुटेको बताइएको छ। अर्को वार्ताको मिति तय भएको छैन। सरकारी वार्ता टोलीले यही वैशाखको 17 गतेभित्र वार्ता बस्ने गरी तयारी गरिरहेको बताइएको छ। सामुदायिक वन समूहमा लुम्बिनी प्रदेश सरकारले कर लगाएको भन्दै कर खारेजीको माग गर्दै वन महासंघले फागुन 18 गते आइतबारदेखि चरणबद्ध निर्णायक आन्दोलन सुरु गरेको थियो। प्रदेश सरकारले सामुदायिक वन समूहले काठ बिक्री गर्दा आन्तरिक आम्दानीको 10% र बाह्य बिक्रीको 25% कर लगाएपछि वन महासंघले कर खारेजीको माग गर्दै चरणबद्ध निर्णायक आन्दोलन सुरु गरेको हो। प्रदेश सरकारले आर्थिक विधेयक मार्फत सामुदायिक वनभित्र उपभोक्ताहरूले प्रयोग गर्ने आन्तरिक खपतमा 10% र बाह्य खपतमा 25% सेवा शुल्क लगाएको छ। चालु आर्थिक वर्षमा लुम्बिनी प्रदेश सरकारले सामुदायिक वन उपभोक्ता समूहले आफ्ना सदस्यहरूलाई बिक्री वितरण गर्दा प्राप्त हुने रकम मध्ये 25% वन पैदावार शुल्क बापतको रकम नियमित रूपमा प्रदेश सञ्चित कोषमा दाखिला गर्नुपर्ने प्रावधान ल्याएको थियो। यो प्रावधान विरुद्ध सामुदायिक वन उपभोक्ता महासंघ अदालत गएपछि अन्तरिम आदेश जारी भयो, तर प्रदेश सरकारले पुनः घुमाउरो बाटोबाट आर्थिक विधेयक ल्याएर सोही शीर्षकमा कर लिन खोजेपछि रोकिएको आन्दोलन पुनः सुरु भएको हो। वार्तामा पूर्व वन तथा वातावरण मन्त्री तथा वार्ता समिति सदस्य अर्जुन कुमार केसी सहित सरकारको तर्फबाट गठित सरकारी वार्ता समितिका संयोजक लुम्बिनी प्रदेशसभा अन्तर्गत कृषि वन तथा वातावरण समितिका सभापति विश्वप्रेम पाठक, सदस्यहरू मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव ईश्वरराज पौडेल, आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिव डिलराम पन्थी र सदस्य सचिवमा वन तथा वातावरण मन्त्रालयका सचिव मोहनराज काफ्ले लगायतको उपस्थिति रहेको थियो। यस्तै वन महासंघ लुम्बिनी प्रदेशका तर्फबाट प्रदेश अध्यक्ष कल्पना भण्डारी, सदस्यहरू वन महासंघका प्रदेश उपाध्यक्ष होमनाथ भट्टराई, दाङ जिल्ला अध्यक्ष हरिप्रसाद भूषाल, रूपन्देही अध्यक्ष श्यामकला आचार्य सुमित्रा र रोल्पा जिल्ला अध्यक्ष मानसिंह डाङ्गीको उपस्थिति रहेको दाङको देउखुरीबाट सहकर्मी सन्तोष कुमार गुप्ताले जानकारी दिनुभएको छ।